प्रश्न नम्बर 1, नेपालको पहिलो राजमार्ग कुन हो? Option A Tribhuvan, option B BP, option C Madan Bhandari, option D Mahendra. यसको सही उत्तर रहेको छ अप्सन ए त्रिभुवन। नेपालको पहिलो राजमार्ग त्रिभुवन राजमार्ग हो। प्रश्न नम्बर 2, सरकार गठन भएको कति दिनभित्र विश्वासको मत लिनुपर्दछ? अप्सन ए 15 दिन, अप्सन बी 45 दिन, अप्सन सी 20 दिन, अप्सन डी 30 दिन। यसको सही उत्तर रहेको छ अप्सन डी 30 दिन। सरकार गठन भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्दछ। प्रश्न नम्बर 3, हाल नेपाल सरकारले कति प्रकारका औषधि निःशुल्क वितरण गर्दछ? अप्सन ए 89 प्रकार, अप्सन बी 58 प्रकार, अप्सन सी 98 प्रकार, अप्सन डी 68 प्रकार। यसको सही उत्तर रहेको छ अप्सन सी 98 प्रकार। हाल नेपाल सरकारले 98 प्रकारका औषधि निःशुल्क वितरण गर्दछ। प्रश्न 4, सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डी बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर रहेको छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 5, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? अप्सन ए सुन्तला, अप्सन बी स्याउ, अप्सन सी जुनार, अप्सन डी आँप। यसको सही उत्तर रहेको छ अप्सन ए सुन्तला। नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको छ। प्रश्न नम्बर 6, आर्थिक विकासमा देशभरमा उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्स अवार्ड प्राप्त गर्न सफल नगर कुन हो? अप्सन ए धरान उपमहानगरपालिका, अप्सन बी ललितपुर महानगरपालिका, option C Butwal, option D Biratnagar. Right answer option C Butwal उपमहानगरपालिका। आर्थिक विकासमा देशभरमा उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्स अवार्ड प्राप्त गर्न सफल नगर बुटवल उपमहानगरपालिका हो। प्रश्न 7, देशभरका नगरपालिकाहरूमध्ये सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै सम्मानित हुन सफल नगरपालिका कुन हो? अप्सन ए गौर नगरपालिका, अप्सन बी बागमती नगरपालिका, अप्सन सी लालबन्दी नगरपालिका, अप्सन डी कमला नगरपालिका। यसको सही उत्तर रहेको छ अप्सन ए गौर नगरपालिका। देशभरका नगरपालिकाहरूमध्ये सामाजिक क्षेत्रमा उत्कृष्टता हासिल गर्दै सम्मानित हुन सफल नगरपालिका गौर नगरपालिका हो। प्रश्न 8, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2058 माघ 28, अप्सन बी विक्रम सम्वत 2058 फागुन 12, अप्सन सी विक्रम सम्वत 2058 फागुन 22, अप्सन डी विक्रम सम्वत 2068 माघ 12। Right answer option B Bikram Samvat 2058 फागुन 12। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2058 साल फागुन 12 गते भएको हो। प्रश्न नम्बर 9, स्पाइनी ब्याब्लर भनेर कुन चरालाई भनिन्छ? अप्सन एमा रहेको छ ढुकुर, अप्सन बीमा रहेको छ डाँफे, अप्सन सीमा रहेको छ परेवा, अप्सन डीमा रहेको छ काँडे भ्याकुर। यसको सही उत्तर रहेको छ अप्सन डी काँडे भ्याकुर। स्पाइनी ब्याब्लर भनेर काँडे भ्याकुरलाई भनिन्छ। प्रश्न नम्बर 10, नेपालमा समावेशीकरण आयोगको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2065 पुस 29 गते, अप्सन बी विक्रम सम्वत 2058 फागुन 12 गते, अप्सन सी विक्रम सम्वत 2058 फागुन 22 गते, अप्सन डी विक्रम सम्वत 2068 माघ 12 गते। Right answer option A Bikram Samvat 2065 पुस 29 गते। नेपालमा समावेशीकरण आयोगको स्थापना विक्रम सम्वत 2065 साल पुस 29 गते भएको हो। प्रश्न नम्बर 11, निम्नलिखित भाषाहरूबारे विचार गर्नुहोस्। एकमा रहेको छ नेपाली, दुईमा रहेको छ मगर, तिनमा रहेको छ हिन्दी, चारमा रहेको छ नेवारी। माथि उल्लेखित भाषाहरूमा भारोपेली भाषिक परिवारभित्र नपर्ने भाषा कुन हो? अप्सन ए 3 मात्र, अप्सन बी 1, 2 र 4 मात्र, अप्सन सी 1 र 3 मात्र, अप्सन डी 2 र 4 मात्र। यसको सही उत्तर रहेको छ अप्सन डी 2 र 4 मात्र। प्रश्न नम्बर 12, दैलेख केका लागि प्रसिद्ध छ? अप्सन ए खुकुरी, अप्सन बी सावर, अप्सन सी परुवा, अप्सन डी अदुवा। यसको सही उत्तर रहेको छ अप्सन बी सावर। दैलेख सावरका लागि प्रसिद्ध छ। प्रश्न नम्बर 13, जोडा मिलान गरी सही जोडा छान्नुहोस्। अप्सन एमा रहेको छ फिस्टे महाराज, बुलेट महाराज, दादासी महाराज, स्वामी महाराज, त्रैलोक्य, रणबहादुर शाह, चन्द्र शमशेर, जुद्ध शमशेर।
A 4 B 3 C 2 D 1, option बीमा रहेको छ A 3 B 1 C 2 D 4, option सीमा रहेको छ A 3 B 1 C 4 D 2, option डीमा रहेको छ A 1 B 3 C 4 D 2। फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई भनिन्छ। A 3 B 1 C 4 D 2। यसको सही उत्तर रहेको छ option C A 3 B 1 C 4 D 2। फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई भनिन्छ, बुलेट महाराज भनेर त्रैलोक्यलाई भनिन्छ, राजसी महाराज भनेर जुद्ध शमशेरलाई भनिन्छ, स्वामी महाराज भनेर रणबहादुर शाहलाई भनिन्छ। प्रश्न नम्बर 14, कर्मडा र मान्छेभित्रका योद्धाहरू कृतिका लेखक को हुनुहुन्छ? Option A Jhamak Ghimire, option B Bairagi Kaila, option C Parijat, option D Mohan Koirala. यसको सही उत्तर रहेको छ अप्सन ए झमक घिमिरे। कर्मडा र मान्छेभित्रका योद्धाहरू कृतिका लेखक झमक घिमिरे हुन्। प्रश्न नम्बर 15, वर्ष 2080 को महामूर्ख सम्मेलनमा महामूर्खको उपाधि कसलाई प्रदान गरियो? Option A Subhash Chandra Shivakoti, option B Mahabir Das, option C Ramchandra Mandal, option D Dinesh Purupe. Right answer option C Ramchandra Mandal. वर्ष 2080 को महामूर्ख सम्मेलनमा महामूर्खको उपाधि रामचन्द्र मण्डललाई प्रदान गरियो। प्रश्न नम्बर 16, सबैभन्दा पछिल्लो पटक हिमाली जिल्लामा वर्गीकरण गरिएको जिल्ला कुन हो? Option A Myagdi, option B Manang, option C Mustang, option D Kalikot. यसको सही उत्तर रहेको छ अप्सन ए म्याग्दी। सबैभन्दा पछिल्लो पटक हिमाली जिल्लामा वर्गीकरण गरिएको जिल्ला म्याग्दी जिल्ला रहेको छ। प्रश्न नम्बर 17, निजी क्षेत्रबाट उत्पादित सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? अप्सन ए माथिल्लो तामाकोशी, अप्सन बी सोलुखोला, option C Khimti, option D Chilime. यसको सही उत्तर रहेको छ अप्सन बी सोलुखोला। निजी क्षेत्रबाट उत्पादित सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलुखोला जलविद्युत आयोजना रहेको छ। प्रश्न नम्बर 18, पृथ्वीको फोक्सो भनेर कुन ठाउँलाई भनिन्छ, चिनिन्छ? अप्सन एमा रहेको छ लन्डन, अप्सन बीमा रहेको छ पेरिस, अप्सन सीमा रहेको छ न्युयोर्क, अप्सन डीमा रहेको छ अमेजन जङ्गल। यसको सही उत्तर रहेको छ अप्सन डी अमेजन जङ्गल। पृथ्वीको फोक्सो भनेर अमेजन जङ्गललाई चिनिन्छ। प्रश्न नम्बर 19, नाइल नदी कति देश भएर बग्दछ? अप्सन ए 6वटा देश, अप्सन बी 10वटा देश, अप्सन सी 11वटा देश, अप्सन डी 16वटा देश। यसको सही उत्तर रहेको छ अप्सन सी 11वटा देश। नाइल नदी 11वटा देश भएर बग्दछ। प्रश्न नम्बर 20, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? अप्सन एमा रहेको छ शनि, अप्सन बीमा रहेको छ मङ्गल, अप्सन सीमा रहेको छ शुक्र, अप्सन डीमा रहेको छ अरुण। यसको सही उत्तर रहेको छ अप्सन ए शनि। सबैभन्दा धेरै उपग्रह भएको ग्रह शनि ग्रह हो, जसको चाहिँ 146वटा उपग्रहहरू रहेका छन्। प्रश्न नम्बर 21, दरबारहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Jaipur, option B Mumbai, option C New Delhi, option D Kolkata. यसको सही उत्तर रहेको छ अप्सन डी कोलकाता। दरबारहरूको सहर भनेर कोलकातालाई भनिन्छ। प्रश्न नम्बर 22, फ्रान्स बेकेनबाउर कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? Option A football, option B volleyball, option C cricket, option D hockey. यसको सही उत्तर रहेको छ option A football. Franz Beckenbauer football खेलसँग सम्बन्धित खेलाडी हुन्। प्रश्न नम्बर 23, चाँदनी टापु कहाँ पर्छ? Option A Kailali, option B Darchula, option C Kanchanpur, option D Baitadi. यसको सही उत्तर रहेको छ अप्सन सी कञ्चनपुर। चाँदनी टापु कञ्चनपुर जिल्लामा पर्दछ। प्रश्न नम्बर 24, राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? Option A Subba, option B Kaji, option C Sardar, option D Bada Kaji. यसको सही उत्तर रहेको छ अप्सन डी बडा काजी। राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद बडा काजी थियो। प्रश्न नम्बर 25, चीनको विशेष प्रशासनिक क्षेत्र हङकङले करिब 18 वर्षपछि नेपालीका लागि भिसा कहिले खुलाएको हो? अप्सन ए सन् 2023 अक्टोबर 25, अप्सन बी सन् 2024 अप्रिल 24, अप्सन सी सन् 2023 जुन 5, अप्सन डी सन् 2025 जुन 21। यसको सही उत्तर रहेको छ अप्सन ए सन् 2023 अक्टोबर 25। चीनको विशेष प्रशासनिक क्षेत्र हङकङले करिब 18 वर्षपछि नेपालीका लागि भिसा सन् 2023 अक्टोबर 25मा खुलाएको हो। प्रश्न नम्बर 26, नेपालको कुन ठाउँलाई नाचगानको राजधानी भनेर चिनिन्छ? Option A Kathmandu, option B Lalitpur, option C Bhaktapur, option D Pokhara. यसको सही उत्तर रहेको छ अप्सन सी भक्तपुर। नेपालको भक्तपुरलाई नाचगानको राजधानी भनेर चिनिन्छ। प्रश्न नम्बर 27, युएनको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? Option A Ethiopia, option B Indonesia, option C Malaysia, option D Cambodia. Right answer option B Indonesia. युएनको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र इन्डोनेसिया रहेको छ। प्रश्न नम्बर 28, तलको कुन भनाइ ठिक छ? एकमा रहेको छ महान वैज्ञानिक सर आइज्याक न्युटनको जन्म बेलायतमा भएको थियो। दुईमा रहेको छ अन्तरिक्षमा प्रवेश गर्ने पहिलो राष्ट्र संयुक्त राज्य अमेरिकाको हो। अप्सन ए दुवै ठिक, अप्सन बी दुवै बेठिक, अप्सन सी एक ठिक दुई बेठिक, अप्सन डी एक बेठिक दुई ठिक। यसको सही उत्तर रहेको छ अप्सन सी एक ठिक दुई बेठिक। प्रश्न नम्बर 29, भिजन 2005 डटसँग सम्बन्धित छ। अप्सन ए पर्यटन, अप्सन बी उद्योग, अप्सन सी व्यापार, अप्सन डी खेलकुद। यसको सही उत्तर रहेको छ अप्सन ए पर्यटन। भिजन 2005 पर्यटनसँग सम्बन्धित छ। प्रश्न नम्बर 30, चार विनायकमा कुन पर्दैन? Option A Surya Vinayak, option B Siddhi Vinayak, option C Jal Vinayak, option D Chandra Vinayak. यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 30, चार विनायकमा कुन पर्दैन? Option B Surya Vinayak, option B Siddhi Vinayak, option C Jal Vinayak, option D Chandra Vinayak. यसको सही उत्तर रहेको छ अप्सन बी सिद्धि विनायक। चार विनायकमा सिद्धि विनायक पर्दैन, सूर्य विनायक पर्छ, जल विनायक पर्छ, चन्द्र विनायक पर्छ। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको लोकसेवा, शिक्षक सेवा आयोग सम्बन्धी महत्त्वपूर्णहरू भिडियो हेर्नको लागि भिडियोबारे सल्लाह सुझाव प्रतिक्रिया केही भएको भए आफ्नो तल कमेन्ट बक्समा राखिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।